4 वर्षको अर्को सानो छोरा छ, एउटा त बुझ्ने भयो होइन। त्यो सानो बच्चाको मनस्थिति के होला? त्यो अर्को एउटा बच्चा धेरैले भनिरहेका छन् चाहिँ मलाई पनि चाहिँ त्यो छोरालाई पनि मार्थ्यो होला भनेर धेरैले भनेका छन्।
त्यो मृत्युदण्डको सजाय होस् वा फाँसी होस्, यो यति यो फाँसी भएन भने पनि सरकारले यसको नियम चाहिँ लागू गर्नु पर्यो होइन।
कडा बनाओस्।
अनि म चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ अब नेपाली ब्रो होइन, उहाँहरूले चाहिँ घरमा आएर बुढीलाई कुटपिट गर्ने, छोराछोरी।
दर्शकवृन्द नमस्कार। आज चाहिँ मेरी छोरी भाग 26 ठ्याक्कै आधी भयो को चाहिँ सुटिङ हुँदैछ हैन।
भाग 26।
भाग 26 पुग्यो आज होइन?
म चाहिँ अब 25मा आउन भ्याइनँ होइन, मेरो अनेक काम भएर अब 26मा चाहिँ आएको छु। आज आफ्नो फ्यामिलीलाई छोडेर अन्तै काममा जानलाई पर्ने भएको
होइन
अलिकति गाह्रै हुँदो
थियो, गाह्रै भएको थियो, तर मन चाहिँ यही थियो
है होइन, सबै होइन, मन चाहिँ मेरी छोरीमै थियो होइन।
थियो, मेरो छोरीमै थियो, मेरो छोरी पनि यतै छ।
मन चाहिँ मेरी छोरीमै थियो हैन। त्यही त यहाँ चाहिँ यसरी
नमस्कार सबैजनालाई नमस्कार गरेँ।
ल अल the best.
सबैजना नमस्कार। आज यहाँ चाहिँ
आमा नमस्ते।
पाउनै आँटिसक्यो फेरि हाम्रो यहाँ बुहारीले। यता हेर त पूर्णिमा, ए ल
यता हेर न, अब सिनमा गाली गरे पनि अब नाति आउनेवाला छ,
आज यस्तो
नाति आउनेवाला छ होइन त,
तर तपाईँ त हुनुहुन्न त यहाँ त, अनि उता जेठी छोरी कहाँ?
आउँदैछन्, त्यही त गइसक्यो,
छोरीले फेरि मार्नेले
नमस्ते
मकै आउनु
होइन त।
सविता।
बारेमा
नमस्ते।
जय साहबले आएर मलाई कराउँदै हुनुहुन्थ्यो,
नमस्ते
नमस्ते आमा।
ल आमाले पूजा
मेरो पालो नि जाने भनेर।
ल ल आमा पूजा गर्नु है, पूजा सबैले गरौँ।
आमा पूजा गर्नु।
पूजा गर्नु, पूजा बाजे गर्नुभयो,
ल हरि सर के भन्न चाहनुहुन्छ यति? ल पूजा हुँदैछ।
अब हामी मेरी छोरीको भाग 26 सम्म आइपुगेका छौँ।
सधैँभरि आउनु त्यो भाग भागमा
तपाईँले अहिलेसम्म हेर्नु भएको छ, साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। र कमेन्ट गर्न पनि कन्जुसाइ नगर्नु होला।
त्यो भर्खरको तरुनी कोपिलो हामी भनेको अब
तपाईँको कमेन्ट भनेको हाम्रो मार्गदर्शन
हजुर
फुल फुलेर झरिसक्यो हाम्रो भनेको, तिमीहरू
हुन्छ होइन। त्यस कारणले हामी जति सक्दो प्रयास गरेका छौँ कथालाई, नमस्ते, कथालाई एकदम हामी जति सक्दो कथालाई बाँध्न खोजिरहेका छौँ,
नमस्कार सबैजनालाई नमस्कार।
हजुर
कथालाई बाँधेर हामी जान खोजिरहेका छौँ। र यो चाहिँ
हजुर
ए बाले दिनु, बाले गर्नुभएको
भनौँ न छोरीकै कथा हो र
हजुर
ए मेलुनी गर्नु भएन, बिहान दिनु, अहिले हातमा दिइरहनु,
समाजमा छोरीका कथाहरू थुप्रै छन्। अहिले यतिखेर समाजमा घटेका घटनाहरू चाहिँ एकदम चाहिँ जटिल अवस्थामा छ।
हजुर हजुर
भर्खरै सामूहिक सञ्जाल तातिएको अवस्था चाहिँ छ। जो नेपाली ब्रो भनेर चिनिएका कुमार थापाले आफ्नै श्रीमतीलाई धारिलो हतियारबाट चाहिँ एउटा ज्यान मारे र अहिले उनी हिरासतमा छन्। र तीसहित अर्को उनका दुईटा चाहिँ दाजुभाइ पनि र एउटा नाम जोडिएको एकजना युवती पनि छिन् जो जुम्लाकी रहेछिन् होइन।
अहिले त सँगै आउनु
र अहिले समाजमा यस्ता किसिमका थुप्रै घटनाहरू घटेका छन्।
आउने
यस्तै घटनाहरूलाई हामीले बाँधेर हामीले चलचित्रको माध्यमबाट, टेलिचलचित्रको माध्यमबाट समाजलाई सुसूचित, समाजलाई सन्देश प्रवाह गर्छौँ। यस्तो गर्न हुन्न है भनेर हामीले भन्दा भन्दै पनि यो चाहिँ एउटा चाहिँ यो घटनाहरू घटिरहेका छन्। मान्छेको मानसिकता एकैछिनमा बदलिन्छ, एकैछिनमा चेन्ज हुन्छ भन्छ नि। मान्छेले 5 सेकेन्डमा सोचेर चाहिँ 15 सेकेन्डभित्रमा अपराध गर्छ अरे कि यो एउटा अपराध हो। र यसमा सबभन्दा ठुलो कुरो श्रीमान श्रीमती भनेको त भन्छ नि, जस्तो हाम्रो नेपाली भनाइअनुसार त 7 फेरा भन्छन्। त्यो यज्ञमा 7 फेरो घुमेर जीवन चाहिँ मृत्युसम्म पनि साथ दिन्छु भनेर चाहिँ बिहे गरेर बसेका हुन्छन्, घरजाम भएको हुन्छ, छोराछोरी हुन्छन्। अब यसले नेपाल ब्रोको हेर्नु न, दुईवटा छोरा छन्, एउटा छोरा ठुलो भइसकेका रहेछन्, एउटा सानो। त्योभन्दा पनि हामीले अब एकपल्ट हामी सँगै पनि फिल्म हेरेका थियौँ, शोभित बस्नेतको फिल्ममा हामी सँगै हेर्दाखेरि त्यो ह्याप्पी फ्यामिली मलाई पनि अहिले याद, त्यो चाहिँ दृश्य याद आउँछ मलाई।
अहिले त
त्यतिखेर मेरो श्रीमती भनेर चिनाएका थिए, मेरो श्रीमती मेरो बच्चा भनेर हामीलाई चिनाएका थिए। एकदम ह्याप्पी फ्यामिली। बाहिर हामी एकैछिन हाफमा पनि बाहिर निस्किँदाखेरि त्यो बच्चाहरूलाई चाहिँ के के किनेर खानिदिएर रमाइलो गरेर टिकटक बनाएको मान्छे आज एक्कासी उनैको हातबाट श्रीमतीको हत्या पो भन्दाखेरि त्यो जस्तो दुःख लाग्दो के हुन्छ र। एउटा साई नेपाली सैनिकमा कार्यरत चाहिँ उनी ईश्वरी थापा, जो कि साई नेपाली सैनिककै सम्मानमा उनको अन्त्येष्टि पनि भर्खरै गरियो। एकदम दुःख लाग्दो घटना, एकदम दुःख लाग्दो घटना। मान्छेमा किन लोभ हुन्छ, किन लालच हुन्छ होइन? र मान्छे सबभन्दा ठुलो घर परिवार भनेको चाहे श्रीमान होस् चाहे श्रीमती, सबैभन्दा कारण के हुन्छ भन्नुहुन्छ नि, आफ्नो श्रीमान पनि चाहिँ अन्त लसपस्यो भने श्रीमतीलाई त्यो जस्तो चाहिँ पीडा केही हुँदैन र श्रीमानलाई पनि त्यो पीडा त्यस्तो खालको आफ्नो श्रीमती अरू कतै लस्यो भने त्यो जस्तो पीडा केही हुँदैन। र उहाँहरूको चाहिँ यस्तै झैझगडा हुँदा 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 चाहिँ हिंसा हुँदा हुँदा, घरेलु हिंसा हुँदा हुँदा चाहिँ लास्टमा चाहिँ उहाँले चाहिँ बलात्कारको मुद्दा पनि, ईश्वरी थापाले बलात्कारको मुद्दा पनि दायर गर्नुभएको थियो। 50,000 धरोटीमा छुटेका थिए कुमार थापा। त्यसपछि उनले डिभोर्स फाइल केस गरिन्।
डिभोर्स फाइल केस गरे पछाडि चाहिँ अन्तिम भनौँ न त्यो दिन जुन घटना घट्यो त्यो दिन चाहिँ फाइनल थियो। र टिकटक लाइभमा हेर्दाखेरि हामीले अब मेरो सम्पत्ति सबै तिमीलाई नै दिएँ, अब मैले मसँग के छ र, गाडी पनि तिमीलाई, स्कुटी पनि तिमीलाई, घर पनि तिमीलाई भनेर यो भनेको सुन्दाखेरि धेरै खालका प्रतिक्रिया बाहिर सामाजिक सञ्जालमा आए। सामाजिक सञ्जालको प्रतिक्रिया धेरै मलाई पनि आयो, हरिदासी यस विषयमा किन हरिदासीले बोलेको सुन्न पाइएन भनेर पनि धेरै कुरा आयो। अमेरिकादेखि बाहिर विभिन्न विदेशबाट मलाई प्रश्नहरू सोधियो। र सामाजिक सञ्जालै चाहिँ त्यो न्यायालय होइन, सामाजिक सञ्जालै अदालत होइन। सामाजिक सञ्जाल मान्छेले मन लागि बोलेका हुन्छन्, भ्युजको लागि मन लागि बोलेका हुन्छन्, चाहिने पनि बोलेका हुन्छन्, नचाहिने पनि बोलेका हुन्छन्, भित्री कुरा कसैको थाहा हुँदैन। हामी त के चाहन्छौँ, राम्रो होस्, श्रीमान श्रीमती झगडा परालको आगो भन्ने हामीले कथा त सुनेका थियौँ, तर त्यो कथा अब साबित हुँदैन। धेरै जस्तो अहिले पनि काठमाडौँ जिल्ला अदालतमा हेर्ने भनेदेखि यस्ता थुप्रै चाहिँ केस फाइल भएका छन्, डिभोर्सका केस फाइलहरू दिनका दिन चाङका चाङ लाग्ने गर्छन्। हेर्नु, अब बिहे गर्यो, खर्च गर्यो, समाजलाई चाहिँ समाज राखेर बिहा गर्यो, त्यही समाजलाई हँसाएर डिभोर्स हुन्छ, छोराछोरी अलपत्र हुन्छन्, धेरै अलपत्र हुन्छ। कतिपयले अस्ति एउटा घटना सुनेको थिएँ मैले, यहाँ चाहिँ श्रीमान श्रीमतीले डिभोर्स गरेछन्, बच्चालाई छोडिदिएछन्। ल हेर्नु न, मैले यस्तो घटना, श्रीमान श्रीमतीले डिभोर्स गरे होइन, बच्चालाई छोडिदिए, अनि त्यो बच्चालाई चाहिँ त्यो कसैले पनि पाल्न मानेन, एउटा अनाथालयले पनि ए भनेर खासै लिन मानेन।
त्यो जतिको दुःख के होला?
अब बाबुआमा भएका तर डिभोर्स गरेर गए, त्यो बच्चालाई बाटो दोबाटोमै छाडिदिए। यस्ता घटनाहरू छन् भनेपछि अब सबभन्दा ठुलो यो घटनाले चाहिँ कसलाई असर पर्छ भनेर चाहिँ छोराछोरीलाई। तपाईँहरू डिभोर्स गर्नु छ भने बरु चाहिँ बिहा गरेको 2 महिनामा डिभोर्स गर्नु सकियो, छोराछोरी त हुन्न नि होइन, छोराछोरी नपाउनु होइन।
छोराछोरी नपाउनु नपाउनु नपाउनु।
जब छोराछोरी भइसकेपछि त्यो छोराछोरी अहिले हाम्रो चाहिँ यो उसको यो नेपाली ब्रोको 3 वर्षको 4 वर्षको सानो छोरा छ, सानो छोरा छ, एउटा त बुझ्ने भयो होइन।
छोराछोरी नजन्माउनु बिचरा छोराछोरीको त त्यो मनले कसै आँखमा आँखा पोखी पर्छ।
त्यो सानो बच्चाको मनस्थिति के होला? त्यो अर्को एउटा बच्चा धेरैले भनिरहेका छन् चाहिँ मलाई पनि चाहिँ त्यो छोरालाई पनि मार्थ्यो होला भनेर धेरैले भनेका छन् होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो यो के पढ्नु पर्यो के पढ्नु पर्यो भन्छ नि, पढ्यो के पढेपछि मान्छे चेत्छ कि पढेर चेत्छ, पढेर त्यो थाहा हुन्छ। जब यो भनौँ उनको फैसलाले ल ठिकै छ, अब यो भनौँ श्री सम्पत्ति सबै श्रीमतीको नाममा हुने भएछ। अब एकातिर सबभन्दा ठुलो कुरो आफूले माया गरेको मान्छे चित्त बुझाउनुपर्छ। अब छैन भने चित्त बुझाउनु पर्यो, के गर्नु त, आफ्नै आफ्नै त्यो चित्त
उपाय नै छैन नि।
बुझाउनु पर्थ्यो। अब होइन भने कानुनले यस्तो खालको पनि हुँदैन कि कानुन भोलि गएर त्यो भनौँ न केस फाइल गर्दा ल म चाहिँ घर र घाटको हुने भएँ, आधी उनलाई देऊ आधी मलाई देऊ भनेर भन्दा पनि कानुनले मिलिहाल्थ्यो।
जिगाएको छ कि।
भनेपछि मान्छे नै मार्नुपर्ने, यत्रो चाहिँ हत्यै गर्नुपर्ने अवस्था चाहिँ हुँदैन थियो भनेपछि होइन।
थिएन होइन हरि सर। अब यता लेडिजहरूलाई पनि सोधौँ ल। पूर्णिमा, यो विषयमा के भन्छौ तिमीले?
हजुर नमस्ते नमस्ते सेवा सबैजनालाई। म चाहिँ के भन्न चाहन्छु भने त्यसलाई चाहिँ मृत्युदण्डको सजाय होस् वा फाँसी होस्, यो यति यो फाँसी भएन भने पनि सरकारले यसको नियम चाहिँ लागू गर्नु पर्यो होइन।
कडा बनाओस्
अनि म चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ अब नेपाली ब्रो होइन उहाँहरूले चाहिँ घरमा आएर बुढीलाई कुटपिट गर्ने, छोराछोरीलाई छोरालाई कुटपिट गर्ने, बच्चालाई कुटपिट गर्ने, नराम्रो व्यवहार गर्ने अरे। अनि पुलिसमा पनि कतिचोटि गएको थियो अरे ईश्वरी भुजेल होइन उ गर्नको लागि, तर पुलिसले पनि वास्ता गरेन अरे।
पाँचचोटि
तर अब चाहिँ गर्छ होला,